यो देश नेताको देश हो, जनताको देश होइन। उहाँ पनि नेता हो, उहाँ पनि नेता हो। ठुल्ठुला कुरा नगर्नुहोस्, देशको क्राइसिस कसरी मिलाउने त्यो कुरामा गर्नुहोस्। तपाईँको जनताले सुख पाउनुपर्छ। अब एउटा कुरा म तपाईँलाई यो पनि बताइदिउँ, उहाँहरू के बारेमा छलफल गर्दै हुनुहुन्छ? लोकतन्त्रमा होइन। लोक भन्ने शब्दले अर्को के चिज देखाउँछ अस्तित्वमा? कुलीनहरू छ, एकापट्टि कुलीन छ, एकापट्टि लोक छ। त्यसकारण हाम्रो दर्शन र शास्त्रले त नागरिक भन्दै आएको छ त। नागरिक राजा पनि हो, नागरिक जनता पनि हो, नेता पनि हो। तपाईँको फ्रेन्च रिभोल्युसनमा राजालाई सिटिजन भनिन्थ्यो। यो लोकतन्त्र भन्ने कुरा बेलायतमा विकास भयो। बेलायती कुलीनहरूले राजालाई कमजोर बनाउनका लागि नागरिकलाई स्वतन्त्रता दिए। मान्छे भ्रममा पर्यो, यो नागरिकको स्वतन्त्रता थियो होइन, राजालाई हराउन स्वतन्त्रता थियो। त्यही लोकतन्त्र। त्यही कारण अहिलेसम्म उहाँ तल्लो सदनको, मनिषजी पनि तल्लैको होला होइन, प्रदेशको।
उहाँ प्रदेशमा हुनुहुन्छ, उहाँ प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ।
अब हेर्नुहोस्, म उहाँ यहाँहरूलाई प्रश्न गरौँ, उहाँ तल्लो सदनको, उहाँको मास्तिर माथिल्लो सदन छ। बेलायतमा तल्लो र माथिल्लो भनिन्छ, तल्लोलाई हाउस अफ कमन भनिन्छ, माथिल्लोलाई हाउस अफ लर्ड्स भनिन्छ। कुलीनहरू बस्ने माथि हुन्छ, जनता बन्ने। उहाँ ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ अहिले ज्ञानेन्द्रजी, तर उहाँ पनि प्र्याक्टिस त लोकतन्त्रै गर्दै हुनुहुन्छ नि त। म नागरिक हुँ, उहाँ नेता हो, त्यसकारण उहाँलाई माननीय, उहाँ जनताको भोट लिएर जानुभएको छ, उहाँ माननीय भोट दिने, म माननीय, उहाँ किन माननीय जवाफ दिनु होला अहिले? उहाँ मेरो सेवा गर्न जानुभएको छ, मेरो कर लिएर तलब खानुहुन्छ। मैले युनिभर्सिटीमा एक दिन सही गरिनँ भने मेरो तलब काटिन्छ, उहाँले सही नगरे पनि नगए पनि उहाँहरूको भत्ता आउँछ। त्यसकारण यो कुलीन तन्त्रमा, यो कुलीन तन्त्र हो, कुलीन तन्त्रमा सङ्घीयता पनि फेल हुन्छ, जे जे सिस्टम ल्याउनुहुन्छ त्यो फेल हुन्छ। त्यसकारण प्रश्न के हो भने जनतालाई तल उनीहरूको विवेकमा राज्य व्यवस्था कसरी चलाउने, छलफल कसरी गराउने, विकासमा सहभागिता कसरी गराउने, अनि त्यसपछि उनीहरूले आफ्नो प्रतिनिधिले गलत गर्यो भने फिर्ता गर्ने उपाय के हो, त्यो बारेमा छलफल गर्नका लागि सङ्घीयता चाहिएको थियो। तर उहाँहरूले ल्याउनु भएन सङ्घीयता, एक्ज्याक्टली ल्याउनु भयो भङ्गीयता।
त्यसो भए तपाईँको नजरमा आज नेपालमा सङ्घीयता छैन भनेको तपाईँहरू जस्ता विज्ञको कडा एन्टिबायोटिक चलाउँदा पनि यो सङ्घीयता बाँच्न सक्दैन।
छैन, यो सङ्घीयता होइन।
त्यसो भए यथास्थितिमा
ए बाबा, पुतली सडकको कुर्ता सुरुवाल लगाएको म मान्छे जस्तै, अर्थात् पेन्ट सर्ट लगाएको म मान्छे जस्तै डमीलाई इन्जेक्सन दिँदा मान्छे हुन्छ?
That means यो सङ्घीयता सम्भव छैन।
छैन।
अब
सुमनजीले जे पाए भन्दै हुनुहुन्छ गलत हो, उहाँ जे का क्रिटिसाइज गर्दै हुनुहुन्छ त्यो पनि गलत हो। जनतालाई दिनुहोस् न, जे हो त्यो दिने चिज दिनुहोस् न, अनि त्यसपछि छलफल गरौँला।
हुन्छ,
बडा इन्ट्रेस्टिङ, बडा मजाको यो छलफल चलिरहेछ। उहाँहरू सबै एउटै हवाईजहाजमा हुनुहुन्छ।
एकैचोटि दुर्घटना पर्ने हो कि एकैचोटि अवतरण हुने हो?
होइन होइन, त्यता नसोचौँ। म हरेक कुरा सकारात्मक ढङ्गबाट अनुसन्धान र विश्लेषणबाट निष्कर्ष निकाल्नुपर्छ, देश भमुटो होइन भन्ने मान्छे हो। उहाँहरू एउटै प्लेनमा हुनुहुन्छ, भयङ्कर भित्र लडिरहनु भएको छ, यो प्लेन दिल्ली जाँदैछ कि ढाका जाँदैछ भनेर। उहाँहरूलाई थाहा छैन यो प्लेन कहाँ उडिरहेछ, सबै एउटैमा हुनुहुन्छ। लाल के अरे हाम्रो सुमनजीको कुरो पनि, ज्ञानेन्द्रजीको पनि कुरा, तपाईँहरू देशको सार्वभौम संसदमा हुनुहुन्छ होइन, तपाईँहरू त्यहाँ बसेर छलफल गर्नुहोस् न, विज्ञहरूलाई बोलाउनुहोस् न, त्यही सहमति निर्माण गर्नुहोस् न। यदि सङ्घीयता काम लाग्दैन भने ती निष्कर्ष निकाल्नुहोस् न, सँगै सङ्घीयता राम्रो बनाउने हुने उपाय के हुनसक्छ त्यहीँनिर खोज्नुहोस् न। तपाईँहरू आफ्नो दुनो र रोटी सेक्नका लागि राजनीति गर्नुभएको छ, तपाईँहरूले सङ्घीयतालाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुभएको छ। त्यसकारण मैले के भन्दै आएँ सुरुमै, यो अवधारणागत रूपमा गलत छैन। दुई तिनवटा कुराहरू छन् सङ्घीयताका, कहिले कहिले यसलाई राम्रोसँग प्रयोग गरियो भने यसले विकासलाई दुई डिजिटमा लान पनि सहयोग गर्छ, तर यसलाई सही ढङ्गले प्रयोग गरिएन भने यो देश विनाशको आधार हुन सक्छ। उहाँहरू जहिले पनि बाँध्नुहुन्छ, रिसर्च गर्नुहुन्न। ज्ञानेन्द्रजीले बोलेका तथ्य पनि रिसर्चका फाइन्डिङ होइनन्, सुमनजीले बोलेका कुरा पनि रिसर्चका फाइन्डिङ होइनन्। उहाँहरू के भन्दाखेरि रिसर्चबाट दुनियाँको समाधान निकाल्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँहरू केवल राजनीति गर्नुहुन्छ। एक, त्यसकारण यो देशको एउटा प्रब्लम के हो भने उहाँहरूले नीति बनाउने हो, देश त विज्ञहरूले हाँक्ने हो नि, विज्ञहरूले चलाउने हो नि, योजना विज्ञहरूले बनाउने हो नि। उहाँहरूका कुन चाहिँ पार्टीमा विज्ञलाई उहाँहरू स्थान दिनुहुन्छ?
त्यसकारण यो कुरामा हेर्नुहोस् एउटा कुरा। अब म तिनवटा कुरा भन्छु छोटो। एक, हेर्नुहोस् संविधान कसरी बनाइयो, उहाँहरू सबैले बनाएको।
प्लिज
राप्रपा चाहिँ म यहाँ थिइनँ भन्न पाउँछ, उहाँले पनि सही गर्नु भएको छ। अब हिजो त्यो नेता अहिले छैन भन्न पाउनुहुन्न नि, हिजो सही गरेको छ। अब हेर्नुहोस् संविधान संशोधनको कुरा हेर्नुहोस् है। संविधान उहाँलाई मुन नपर्ला, उहाँ त्यो पार्टीमा हुनुहुन्छ, मुन त मलाई मेरा बाबुआमा मुन पर्दैन थियो होला, छोरो त म हुन् त, मलाई बाबुआमा मुन पर्दैन त्यस कारण होइन भन्न पाइन्छ। राजनीति गर्नुहोस् नैतिकताको, म यो भन्छु। सुन्नुहोस् सरोजी, यो संविधान संशोधनको बारेमा एउटा संशोधन, एउटा संवैधानिक व्यवस्था छ। संविधानको धारा यो अनुसूची 6 मा परेका विषयहरू, अनि त्यसपछि यो राज्य राज्य लेखा छ, कहीँ प्रदेश प्रदेश लेखा छ, यो राज्य हो कि प्रदेश हो भन्ने पनि थाहा छैन। सुन्नुहोस् है, अनि त्यहाँनिर कहीँ राज्य लेखा छ, कहीँ प्रदेश लेखा छ, अहिलेसम्म उहाँहरूले हेर्नु भएको छैन। त्यहाँ के लेख्छ भने यसको प्रदेशको वा राज्यको सिमाना हेरफेर गर्नु पर्यो वा अनुसूची 6 मा रहेका अधिकारहरू कटौती गर्नु पर्यो भने पहिला संविधानको संशोधन आउँदाखेरि पार्लियामेन्टमा संसदमा आइसकेपछि त्यो 30 दिनको सूचना जनतालाई समेत दिएर तल पठाउनुपर्छ प्रदेशको छलफलको लागि भनेको छ। अनि तल छलफल गरेर तपाईँको माथि आउँछ भन्ने व्यवस्था छ। अब हेर्नुहोस् कस्तो तपाईँको व्यवस्था छ भन्दाखेरि माथि केन्द्रको दुईटै संसदले बहुमतले अत्यधिक तपाईँको 2/3ले पास गरे, तल प्रदेशको सामान्य बहुमतले हुन्न भन्यो भने त्यो संविधानको प्रस्ताव नै कोल्याप्स हुन्छ। अनि सार्वभौम अहिले को?
सर, मेरो झिँगो जिज्ञासा, मेरो एउटा झिँगो जिज्ञासा, काङ्ग्रेस र एमालेको अहिलेको चरम निराशालाई र आर्थिक निराशालाई सम्बोधन गर्नको निम्ति भनेर बनेको सरकारले संविधान संशोधनलाई प्रधानताका साथ अगाडि बढाएको छ। के सङ्घीयताको संरचना पनि उसले हेरफेर गर्ने मेन्टालिटीमा पुगेको हो?
मैले यो बारेमा टेलिभिजनमा पहिले बोलिसकेको छु, बडा म प्रश्न बोल्छु, म नडराइकन बोल्ने मान्छे हुँ म, किनभने कुनै पार्टीको झोलावाला होइन म।
त्यही भएरै तपाईँलाई यहाँ बोलाएको हो,
सुन्नुहोस्, त्यसकारण म के भन्छु भन्दाखेरि
त्यही भएरै महान्यायाधिवक्ता भएको हो।
त्यही कारण म शिक्षाको लागि काम गर्छु, म मधेसका लागि पनि काम गरिरहेको छु, जुम्लाका लागि पनि काम गरिरहेको छु, सबैतिर जान्छु, म युनिभर्सिटीहरू बनाउन काम गर्छु, म त्यहाँ काम गरिरहेको छु। यो अहिलेको व्यवस्था दुईटा पार्टीले मात्रै तपाईँको देश चल्छ, राम्रो हुन्छ, लोकतन्त्र हुन्छ भन्ने कुरा उहाँहरूले एउटा निरङ्कुश जालो बनाउनका लागि संशोधनको कुरा गर्नुभयो। असफल कसका कारणले भएको छ? साना पार्टीले भएको छ कि ठुला पार्टीले भएको छ? साना पार्टीले यो देश असफल भएको छैन। कुन पार्टीले बढीभन्दा बढी फटाइ गरिरहेछन् त्यो त ठुलो पार्टी छ। प्रतिनिधि सभा कसले विघटन गरेको छ? दुईटा पार्टीले गरेको छ। हो, उहाँहरू पालैसँग राज्य सत्ता चलाउन चाहनुहुन्छ, यो गलत हो, म त्यसलाई स्वीकार्न सक्दिनँ। मात्रै दुईटा कुरा यहाँहरूलाई भनौँ के भन्दाखेरि, छोटो कुरो, सङ्घीयताको अवधारणा जो अहिले संविधानमा आएको छ छलफल नगरिकन आयो।
छोटोमा जाउँ।
म उहाँहरू सबैलाई अनुरोध के गर्छु भने यसको विरोधमा रोटी सेक्न पनि विरोध नगर्नुहोस्, रोटी सेक्न फाइदाको कुरा पनि नगर्नुहोस्। यही बेला हो यो सङ्घीयता ठिक छ कि छैन भनेर संसदभित्र छलफल गर्ने बेला, त्यहाँ छलफल गर्नुहोस्। यदि यसका पोजिटिभ कुरा रहेछन् भने राख्नुहोस् यसलाई, होइन भने सबै यसलाई फ्याँक्दा पनि सहमति गरेर फ्याँक्नुहोस्, राख्दा पनि सहमति गरेर फ्याँक्नुहोस्। फ्याँक्दा सहमति गर्नु भएन भने पनि देशलाई अप्ठ्यारो छ, अनि राख्दा सहमति गर्नु भएन भने पनि देशलाई अप्ठ्यारो छ। त्यसकारण देशको बारेमा सोच्ने होला, पार्टीको बारेमा सोच्ने होइन होला, मेरो भनाइ यो हो। उत्पादन र खपतको बिचको आजको जुन डरलाग्दो अवस्था छ, जनतालाई त्यहाँ हेरौँ, राजनीति गरेर जनतालाई नभुल्याउनुहोस् तपाईँहरू। यो 15 अर्बको 15 खर्बको आयात र 1.5 खर्बको निर्यात कसरी समाधान गर्नुहुन्छ? त्यसकारण मैले भन्दै आएको कुरो एउटा हो, एकदम सठिक रूपमा भन्छु, यो राजनीति गर्दिनँ म, राजनीतिलाई विकासको रूपमा बुझ्छु। उहाँहरूले केवल यसलाई सत्ता जोगाउने र रोटी सेकाउने आधार बनाउनु भएको छ। त्यसकारण जनताले बुझ्ने कुरो के हो, अफवाहको पछाडि नकुद्नुहोस्। एक, 77वटा आविष्कार केन्द्र बनाउनुहोस्, ब्याट्री, अप्टिक्स, ड्रोन, त्यसपछि तपाईँको रोबोट जस्ता कुराहरू रिसर्च गर्न 2 अर्ब रुपियाँ युवाहरूलाई दिनुहोस्, त्यहीँ बसेर खाने, त्यहीँ बसेर काम गर्ने र हरेक युवालाई भन्नुहोस्, हरेक जिल्लाबाट तपाईँ 10-10 वटा आविष्कार गर्नुहोस्, तपाईँ एप्स बनाउनुहोस्, त्यसले 7,000 युवाहरूलाई देशमा राख्छ र उनीहरूले विज्ञान बनाउँछन् र देश पनि चीन जस्तो हुन्छ। त्यता लानुहोस् र छलफल गर्नुहोस्। राजनीतिमा अब पनि शासन गर्न यी जनतालाई मूर्ख बनाएर अशिक्षित भोटतन्त्र बर्बाद गर्नुहोस्। हामीले माग्ने नागरिक तन्त्र हो, उहाँहरूको यो लफाजी गफ होइन।
धन्यवाद।
थोरै नेताले पुग्ने देशमा सङ्घीयताले धेरै नेता हुने मौका दियो। त्यही कारण हामी जस्ता मास्टरहरू नेताका ताँतीमा कहिले कहिले माइनोरिटी हुन्छौँ। अर्थात् विश्वविद्यालयका प्राध्यापक थोरै, नेता धेरै। मैले बुझेको यति हो। तर सङ्घीयता अवधारणा गलत होइन, यसले धेरै ठुल्ठुला उपलब्धि अरू देशहरूमा प्राप्त पनि गरेको छ, तर यो जसरी यहाँ प्रयोग भयो त्यो गलत तरिकाले भयो। हिजो सङ्घीयताको जुन सिद्धान्त विकास भयो, सङ्घीयताको जुन अवधारणा विकास भयो, मैले लामो कुरो लेखेको र संविधान सभामा संविधान बन्दाका बेला हामीले उठाएको कुरो के थियो भने, यो संविधान भनेको एउटा उन्नयन हुने हुन्छ, एउटा चाहिँ माथिबाट तल जाने हुन्छ। केही युनिटहरू मिल्छन्, केही युनिटहरू मिलेर केन्द्र बनाउँछन्, त्यसलाई युनियन भनिन्छ। अमेरिका एक्ज्याक्टली भारत त्यस्तो होइन, तर भारतले पनि संविधानमा आफूलाई युनियन भनेको छ। तर केही देशहरू हुन्छन् जो ठुला हुन्छन्, वा जनसङ्ख्याको कारणले वा स्रोत र साधनको कारणले, कुनै कारणले त्यो एउटा देशको रूपमा रहेको हुन्छ, त्यसलाई चाहिँ सजिलो पार्नको लागि त्यसलाई फेरि युनिटमा विभाजित गरिन्छ, इकाइमा लगिन्छ। युनिटमा लाने कुरा राज्यको पावर डिभल्भ गर्ने वा प्रक्षेपण गर्ने प्रणाली हो। अनि युनियन बनाउने कुरा चाहिँ तलका राज्यहरूले आफ्नो केही चिज माथि युनियनलाई दिएर एउटै सेरोफेरोमा बस्न चाहने कुरा हो। हिजो संविधान बनाउँदाखेरि यो दुईटै धारणाको बारेमा छलफल भएन, कुनै पनि बारेमा गफ भएन र
भनेको सैद्धान्तिक रूपमा अथवा संरचनागत रूपमा यो त्रुटिपूर्ण छ, माटो सुहाउँदो छैन।
होइन, त्यसो भन्दा पनि यो हिजो के बनाएको भनेर सुमनजी भन्दै हुनुहुन्छ दिइएन, उहाँ पनि त त्यहीँ हुनुहुन्थ्यो नि त, लिनु पर्थ्यो नि त, छलफल गर्नु पर्थ्यो नि उहाँहरूले। एक थरीलाई सङ्घीयता चाहिएको थियो, लिनु थियो, अर्को थरीलाई दिनु थियो, तर उहाँहरूले के लेनदेन गर्नुभयो, उहाँहरूले गल्ती गर्नुभयो। अनि आज उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि एकातिर जनतालाई गाली गर्दै हुनुहुन्छ, एकातिर उहाँहरू सङ्घीयतालाई दोष दिँदै हुनुहुन्छ। उहाँहरूले लिएको चिज के हो, उहाँहरूले बाँडेको चिज के हो त्यो? त्यसकारण प्रश्न के हो भने अघि नै मैले भने अवधारणा के पनि गलत हुँदैन, तर अहिले जे आयो त्यो आएको चिजमा जनता सन्तुष्ट छैन। नेता व्यवस्थापन गर्ने भन्ने आरोप लागिराखेको छ। अर्कोतिर तपाईँको के पनि देखिराखेको छ भनेर भन्दाखेरि उहाँले भनेको जस्तो अहिले सुमनजीले भने एउटा कुरा पनि सत्य हो, हिजो पनि त खर्च त थियो नि, त्यस कारण खर्चले मात्रै हेर्ने कुरो होइन।
यो सङ्घीयतालाई बचाउन सक्ने, चलाउन सक्ने, अगाडि बढाउन सक्ने सम्भावना कति हो त?
त्यो त ज्ञानेन्द्रजीले र उहाँले जान्ने कुरा हो नि, उहाँहरूले छलफल गर्ने हो नि।
तपाईँ विज्ञको पनि एउटा दृष्टिकोण त पक्का होला नि।
एउटा कुरा सुन, नो नो नो, एउटा कुरा यहाँ ठुल्ठुलो कुरो ज्ञानेन्द्रजी पनि गर्नुहुन्छ, सुमनजी पनि गर्नुहुन्छ। विज्ञलाई बोलाएर कहिले पार्लियामेन्टमा छलफल गर्नुहुन्छ? उहाँ मेरो पुरानो मित्र हो, मेरै अफिसमै आएर 4 घन्टा बस्नु भएको छ। उहाँले आजसम्म मसँग कुनै विषयमा टेलिफोन गरेर यो ऐन कस्तो बनाउनु सोध्नु भएको छ? मैले टेलिफोन गरेर उहाँलाई एक दिन भने यो ऐनमा यो गर्नुहोस् है, यत्रो पल्टिनु भयो कि साला मैले त फोनै गरे गलत जस्तो लाग्यो।